छिमेकी राष्ट्रहरू मध्येको अब चाइना एउटा ठुलो छिमेकी राष्ट्र हो र यो भ्रमणलाई चाहिँ यो सरकारले मात्रै होइन, सम्पूर्ण नेपाली जनताहरूले चाहिँ एकदम महत्त्वपूर्ण भ्रमणको रूपमा यसलाई हेरेको जस्तो मलाई लाग्छ। र चाइनाले चाहिँ हामीलाई अहिले मात्रै होइन, परापूर्वकालदेखि नै हाम्रो विकासको प्रक्रियामा हाम्रो हेल्थ सिस्टम डेभलप गर्न, हाम्रो रोड नेटवर्क डेभलप गर्नलाई पहिलादेखि नै धेरै सहयोग गर्दै आएकोमा अब अहिले जुन एउटा परिवर्तित र एकदमै शक्तिशाली, आर्थिक रूपमा शक्तिशाली देशको रूपमा एउटा चीन परिणत भएपछि अझ नेपाललाई गर्न सक्ने सहयोगको बाटोहरूमा उहाँहरूको पहल अझ बढेको छ र हामीले पनि त्यही अनुरूप उहाँहरूसँग सहायताको अपेक्षा पनि गरेका छौँ। र त्यो भन्दा भन्दै जुन किसिमको एउटा सभरेन स्टेट नेपाल हो र इन्टरनेसनल फोरमहरूमा चाहिँ हामीले चाइनालाई पनि सपोर्ट विभिन्न युएन फोरमहरूमा गर्दै आएका छौँ। सो एउटा हाम्रो यो रेसिप्रोसिटी र हाम्रो एउटा एकदम डिप फ्रेन्डसिपको रूपमा चाहिँ यो भ्रमणलाई चाहिँ हामीले हेरेका छौँ। यो बी आर आई भनेर अब आधा नेपाली हर्षित हुने, आधा नेपाली सशङ्कित हुने, यो हामी नेपालीहरूको नेचरै जस्तो लाग्यो र मिडियामा पनि यसले धेरै नै चाहेभन्दा धेरै ठाउँ पाएको हो कि जस्तो पनि लाग्छ, तर होइन कि जस्तो पनि लाग्छ। किन साँच्चीकै हामी हरेक नेपाली जनताले चाहिँ हामी कुन छिमेकीमा, कुन छरछिमेकमा छौँ र छिमेकीहरूसँग हाम्रो कस्तो किसिमको एउटा रिस्ता नाता छ भन्ने कुरा चाहिँ हरेक नेपालीको मनमा उठ्नुपर्ने प्रश्न नै हो र यो प्रश्न उठि पनि रहेको होला। तर म दुईवटा कुरा के भन्न चाहन्छु भने, एउटा चाहिँ हामीले आजभन्दा 5-6 वर्ष अगाडि नै यो 2017मै हामीले चाहिँ एउटा एमओयुमा, बी आर आई सम्बन्धी एमओयुमा हामीले हस्ताक्षर गरिसकेका छौँ र त्यो एमओयुले चाहिँ के के कुरालाई, कुन कुन कुरामा चाहिँ हामी चाइनासँग दौत्य सम्बन्धमा अझ अगाडि बढ्ने भनेर एउटा मार्गदर्शन गरिसकेको छ र त्यही मार्गदर्शनलाई नै अगाडि बढाउने चाहिँ अब बन्ने एउटा कोअपरेसन प्लानहरू चाहिँ त्यसमै आधारित भएर बढ्ने हो। यसबाट हामीले एकदमै अब अरू नै डिरेक्सनमा अब अगाडि जान्छ कि भन्ने कुराहरू चाहिँ अवश्य होइन। एउटा मूल डकुमेन्ट साइन भइसकेको छ, यो मूल डकुमेन्टलाई अब अगाडि बढाउँदा चाहिँ हामीले कसरी यसलाई चाहिँ अझ व्याख्या गर्दै जान्छौँ भन्ने कुराको मात्रै यो अब यो इम्प्लिमेन्टेसन प्लान या कोअपरेसन प्लानको कुराहरू छ। र अहिले चाहिँ हामीले खास गरेर कनेक्टिभिटी बढाउने कुराहरूमा चाहिँ हाम्रो धेरै जोड छ। हाम्रो उत्तरतिरको अब बाटोघाटोको कुरा भयो या रेलको कुरा भयो, ट्रान्समिसनको लाइनहरूको कुरा भयो, या हामीले चाहिँ जोइन्टली पावर प्रोजेक्टहरू डेभलप गर्ने कुरा, या बोर्डर पोर्टहरू, अस्ति न योभन्दा अब अहिले एक वर्ष पनि भएको छैन कोभिडबाट बन्द भएको 14वटा बोर्डर पोर्टहरू जुन चाहिँ ट्रेडिसनल हाम्रो चाहिँ अब छिमेकीको रूपमा परापूर्वकालदेखि नै नेपाल र चाइना बिच हामीले अब मान्छे पनि ओहोरदोहोरो गर्ने, सरसामानहरू पनि खरिद बिक्री गर्ने 14वटा पोर्ट चाहिँ खोलेको छ। यो पोर्टहरूलाई अझ हामीले कसरी अर्गनाइज्ड भएर लग्ने त अगाडि भन्ने कुराहरूमा पनि अब सम्झौता हुँदैछ। र त्यस्तै गरेर अब हर्ब प्रोसेसिङको कुराहरू र जुन कुराहरू चाइनाले हामीलाई पहिल्यैदेखि सपोर्ट गरेर आइरहनु भएको जस्तो हेल्थ सेक्टरको कुराहरू, अब यहाँ एउटा मल्टिफङ्सनल ल्याब बनाउने कुराहरू, सो यो कुराहरूमा पनि अब चाहिँ अझ प्रगाढ रूपले र अलिक ठोस रूपले छलफल भएर कुराहरू अगाडि बढ्छ जस्तो मलाई लाग्छ। यसमा चाहिँ यस्तो लाग्छ, यो अब कुनै कुनै कन्ट्रीले ऋण लिएर फसेको पनि होला, तर त्यो आफ्नै कन्ट्री उनीहरूको एक्सपिरियन्सलाई हामीले यहाँ सबै ठाउँमा त्यस्तो हुन्छ भन्न सकिन्न, किन बी आर आई मार्फत राम्रो ऋण लिएर राम्रो गरेको देशहरू पनि रहेछ। मैले लिट्रेचर हेर्दाखेरि इन्डोनेसिया र मलेसियामा चाहिँ बी आर आई अन्तर्गतबाट लिएको ऋणले उहाँहरूको आफ्नो मेट्रोहरू बनाएर धेरै नै राम्रो इम्प्याक्ट परेको पनि देखिएको छ। भन्दा त्यो त प्रोजेक्ट वाइज र कन्ट्रीमा भर पर्छ। त्यस हुनाले हामीले अब चिनियाहरूले चाहिँ सबै कुरा नराम्रै गर्छन् भन्ने एउटा दृष्टिले हेर्नु चाहिँ त्यो अलि नादानी पनि हो र त्यो अपरिपक्वता पनि हो। त्यो त जुन देशले ऋण लिन्छ त्यो देशमा पनि भर पर्छ नि, होइन? हामीले त्यो ऋणलाई कसरी सदुपयोग गर्छौँ, हामीले कुनै कुरा अहिले नै भएको ऋणहरू पनि हामीले कसरी चलाइरहेछौँ। सो यो अरूलाई ढुङ्गा हान्नुभन्दा या अरूलाई भन्नुभन्दा पनि ऋणको कुरामा चाहिँ जसले लिन्छ त्यही मान्छे चाहिँ सचेत हुनुपर्छ भने जस्तो लाग्छ। र हामीले इभन नर्मल लाइफमा पनि नि, as a individual also, मैले ऋण लिएपछि त्यो ऋण मैले कसरी चलाउँछु भन्ने त ममा भर पर्छ। सो यसमा चाहिँ चाहिनेभन्दा धेरै टिका टिप्पणी पनि भएको हो कि जस्तो पनि लाग्छ। तर त्यो भन्दाखेरि अहिले हामी ऋण दिन नसक्ने अवस्थामा छौँ भन्ने कुरा चाहिँ मेरो अस्तिको भेटघाटमा मैले चाइनाको परराष्ट्र मन्त्रीज्यूलाई एकदम खुलस्तै कुरा राखेँ, किन हामी अलरेडी 41% हाम्रो जिडिपी चाहिँ डेट सर्भिसिङमा गइरहेछ र अहिले चाहिँ हामी ऋण लिन सक्दैनौँ, महँगो ऋण लिन सक्दैनौँ भन्ने कुरा चाहिँ मैले उहाँलाई प्रश्न राखेको छु। यसमा एउटा त मलाई के राम्रो लाग्यो भने अब चाइना अहिले अब विश्वकै रूपमा एउटा पावर स्टेट हो होइन, तर त्यस्तो ठुलो देश र त्यति पावरफुल देशको परराष्ट्र मन्त्रीज्यूले पनि हामीलाई एकदमै धेरै महत्त्वको रूपमा हेर्नुभएको रहेछ। हाम्रो वान टु वान मिटिङ, हामी यो ग्रुप मिटिङै 90 मिनटको भयो। उहाँलाई नेपालको बारेमा डिटेलमा ब्रिफिङ रहेछ र उहाँ नेपालप्रति एकदमै सद्भाव रहेछ उहाँको, धेरैचोटि आउनु पनि भएको रहेछ। त्यो हेर्दा चाहिँ मलाई एकदमै खुसी लाग्यो कि चाइनाले चाहिँ नेपाललाई धेरै महत्त्व दिएको रहेछ भन्ने फिलिङ म र हामी सबै नेपालीहरूलाई चाहिँ त्यो एउटा राम्रो पोइन्ट जस्तो मलाई लाग्यो। र अर्को बिआरआईको कन्टेक्समा हेर्दा चाहिँ यसमा पनि हामीले अरूलाई भन्नुभन्दा पनि हामी आफै जिम्मेवार लिएर मन्त्रालयहरूमा बस्ने मन्त्री होस् या हामी कर्मचारी होस् या हामी पोलिटिकल पार्टी होस्, हामीले चाहिँ कुनै पनि डकुमेन्ट कुनै पनि देशसँग हस्ताक्षर गर्दा त्यसलाई चाहिँ एकदम गहिरो गरेर अध्ययन गर्नुपर्ने जरुरत चाहिँ छ। र पहिलाको डकुमेन्ट सायद त्यो भएको थियो कि थिएन कि त्यो क्वेसन मार्क छ। र अहिले यो सरकारले चाहिँ एउटा टास्क फोर्सै गठन गरेर मलाई चाहिँ एउटा फेसिलिटेसनको भूमिका दिएको थियो र नेकपा एमालेको दुईजना नेताहरू र हाम्रो पार्टीको पनि दुईजना नेताहरू बसेर यो डकुमेन्टलाई चाहिँ एकदमै सिरियसली डिटेलमा अध्ययन गरेर र यसमा चाहिँ फिडब्याकहरू लगातार 2-3 राउन्ड आफूमै पहिला पार्टी पार्टीले नै होमवर्क गर्यो, त्यसपछि दुई पार्टी मिलेर होमवर्क गर्यो र अब चाहिँ यो डकुमेन्ट चाहिँ एक्सेप्टेबल हुनसक्छ भनेर अब हामीले चाहिँ चिनिया सरकारका पठाएका छौँ। सायद उहाँहरूलाई पनि यो एक्सेप्टेबल भयो भने कुरा अगाडि बढ्छ होला। तर अहिले राम्रो कुरा के भयो भने हामीले कुनै पनि परराष्ट्र नीतिको कुराहरूलाई चाहिँ एकदमै छलफल गरेर एकदमै मेच्योर हिसाबले बुद्धितापूर्वक र लङ टर्ममा यसको इम्प्याक्ट के हुन्छ त, किन अहिले पो हामी गभर्मेन्टमा छौँ त आजको 5 वर्ष, 10 वर्ष, 15 वर्ष, 20 वर्ष कुनै पनि डकुमेन्टमा हामी सम्झौता गर्छौँ भने त्यसको लङ टर्म इम्प्याक्टलाई पनि हामीले हेर्न जरुरी हुन्छ। यो चाहिँ अहिलेको एक्सर्साइजबाट यो कुरामा चाहिँ यो अहिलेको जुन पार्टीहरू गभर्मेन्टमा छ हामी एकदमै सिरियस छौँ र यही किसिमले चाहिँ हामीले परराष्ट्र नीतिलाई अगाडि बढाउन पर्छ। दुइटै पार्टीका नेताहरू जो चाहिँ अब हाम्रो पार्टीको श्रद्धेय पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाजी र नेकपा एमालेको हालका प्रधानमन्त्री श्री केपी शर्मा ओलीजी, उहाँहरू दुइटै एकदमै मेच्योर्ड नेताहरू हुनुहुन्छ र उहाँहरूले चाहिँ जस्तो किसिमको लिडरसिप र एउटा इन्भाइरोमेन्ट बनाउनु भयो हामीलाई यो छलफल गरेर जानलाई र यो डिसिसन गर्नलाई उहाँहरूले जुन एउटा वातावरण बनाइदिनु भयो यो डिस्कसनको लागि, त्यसको लागि चाहिँ हामी सबैले उहाँहरूलाई धन्यवाद पनि दिनपर्छ।